सामान्यतया हामीले कुनै कुराको परीक्षण वा निदान गर्दा नि त्यहाँ एक प्रकारको स्पष्टता वा सटीकताको अपेक्षा गरिन्छ नि, हैन र?
हजुर, एकदमै।
ठ्याक्कै इन्जिनियरिङ जस्तै भनौँ न, मानौ कसैको हात भाँचियो भने हामी एक्सरे गर्छौँ अनि एक्सरे मसिनले त्यो भाँचिएको हड्डीको सेतो धर्का प्रष्ट देखाइदिन्छ र डाक्टरले औँलाले देखाउँदै भन्न सक्छन् कि समस्या यहाँ छ।
हो, त्यो त एकदमै बाइनरी अवस्था भयो नि, कि त हड्डी भाँचिएको छ कि त छैन। यो कुरा बुझ्न हामीलाई एकदमै सजिलो लाग्छ किनभने
किनभने भौतिक प्रमाण हाम्रै आँखा अगाडि हुन्छ।
ठ्याक्कै भौतिक प्रमाण देखिन्छ।
हो नि, र त्यो स्पष्टताले हामीलाई एक किसिमको सान्त्वना दिन्छ। मानिसलाई कुराहरू आँखाले देख्न सकिने र के अरे प्रष्ट रूपमा वर्गीकरण गर्न सकिने भएको मन पर्छ। तर अब जब हामी मानव मनोविज्ञान र विकासको संसारमा प्रवेश गर्छौँ नि, अचानक त्यो एक्सरे मेसिनले काम गर्न छोड्छ।
त्यहाँ त एक्सरेले केही देखाउँदैन।
त्यही त, कुरा कहाँनिर बिग्रिएको छ वा कुनै व्यक्तिको व्यवहार किन त्यस्तो छ भनेर ठ्याक्कै औँलाले देखाउन सकिँदैन। यो त पूर्ण रूपमा एउटा धमिलो परिदृश्य जस्तै बन्न पुग्छ।
हजुर।
र यही धमिलो परिदृश्यलाई अलिकति भए पनि स्पष्ट पार्न आजको हाम्रो यो गहिरो विश्लेषणमा हामी ओखलढुङ्गा क्याम्पसका क्याम्पस प्रमुख इन्द्रप्रसाद तिमल्सेनाद्वारा लिखित निकै महत्त्वपूर्ण प्राज्ञिक सामग्री विकासात्मक मनोविज्ञानका आधारहरू र उद्देश्यहरू एक विश्लेषणात्मक अध्ययनलाई खोज्दैछौँ। यो अध्ययनले खासमा मानव विकासको एक्सरे कसरी निकाल्ने भनेर सिकाउँछ भन्दा पनि फरक नपर्ला।
एकदम सही भन्नुभयो। यो अध्ययन साँच्चीकै एउटा आँखा खोल्ने दस्तावेज हो जस्तो लाग्छ मलाई, किनभने विकासात्मक मनोविज्ञानलाई प्राय मानिसहरूले के बुझ्छन् भने बालबालिकाको उमेर बढ्दै जाँदा उनीहरूमा आउने परिवर्तनको अध्ययन हो।
प्रायः त्यही लाग्छ हामीलाई।
हो नि, तर यो स्रोत सामग्रीले त्यसलाई धेरै फराकिलो दायरामा राखेको छ। यसले भनौँ न लाइफ स्प्यान पर्सपेक्टिभ, अर्थात् मानव जीवनको गर्भदेखि मृत्युसम्मको सम्पूर्ण चक्रलाई एउटा निरन्तर प्रक्रियाको रूपमा हेर्छ।
ए, भनेपछि गर्भदेखि नै सुरु हुने भयो।
हजुर, गर्भदेखि मृत्युसम्म।
अब यो कुरालाई अलिकति खोतलेर हेरौँ है त। हामी प्राय मानव जीवनलाई विभिन्न टुक्राहरूमा हेर्ने बानी परेका छौँ नि, जस्तै बाल्यकाल छुट्टै, युवा अवस्था छुट्टै अनि वृद्धावस्था छुट्टै। मानौ हामीले जीवनका विभिन्न उमेरका तस्बिरहरू वा स्न्यापसट्सहरू मात्र हेरिरहेका छौँ। तर यो अध्ययनले तस्बिर होइन, सिँगै चलचित्र हेर्ने कुरा गर्छ, होइन र? व्यक्ति आमाको गर्भमा रहेदेखि मृत्युसम्म समयसँगै ऊ कसरी बदलिन्छ भनेर लामो समयसम्म ट्र्याक गर्ने, जसलाई प्राज्ञिक भाषामा अनुदैर्ध्य वा लङ्गिचुडिनल विश्लेषण भनिएको छ।
हो, यो स्न्यापसट र चलचित्रको एनालोजी एकदमै सान्दर्भिक लाग्यो मलाई। यदि हामीले केवल एउटा बिन्दुमा मात्र मानिसलाई हेऱ्यौँ भने
वर्तमान अवस्था मात्र देखिने भयो।
ठ्याक्कै हामीले उसको वर्तमान अवस्था मात्र देख्छौँ, तर उसमा त्यो अवस्था कसरी निर्माण भयो, कुन पृष्ठभूमिबाट ऊ यहाँसम्म आइपुग्यो भनेर बुझ्न त विगतदेखिकै शारीरिक, मानसिक र संवेगात्मक विकासको श्रृङ्खला हेर्नुपर्ने हुन्छ नि।
हजुर।
र यो अनुदैर्ध्य विश्लेषणले एउटा युजर म्यानुअल जस्तै काम गर्छ।
मानव मेसिनको युजर म्यानुअल। जसरी एउटा जटिल मेसिन चलाउन म्यानुअल चाहिन्छ, त्यसै गरी यो विज्ञानले पनि मानव जीवनको म्यानुअल तयार पार्छ भन्न खोज्नु भएको हो, जुन बच्चा गर्भमा हुँदादेखि जीवनको अन्त्यसम्म निरन्तर अपडेट भइरहन्छ।
हो नि, त्यति मात्र होइन, यो म्यानुअलको उद्देश्य केवल अभिलेख राख्नु वा व्यक्ति कति अग्लो भयो भनेर नाप्नु मात्र पक्कै होइन।
भनेपछि अर्को मुख्य काम पनि छ यसको।
हजुर, यसको मुख्य काम त विकासमा देखिन सक्ने सम्भावित खाडलहरू पहिचान गर्नु हो।
खाडलहरू भन्नाले?
जस्तै उदाहरणका लागि हेरौँ न, एउटा बच्चाको उमेर अनुसार जुन बहुआयामिक विकास हुनुपर्ने हो, त्यो नभएर कुनै ठाउँमा अवरोध सृजना भएको छ भने यो विज्ञानले त्यो अवरोधको चुरो कारण खोज्छ।
ए, जरा समय पुग्ने भयो।
एकदम। त्यसैले शिक्षक, योजनाकार र अभिभावकहरूका लागि यो एउटा प्रमाणिक सूचना भण्डार हो, जसका आधारमा उनीहरूले शैक्षिक वा स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू निर्माण गर्न सक्छन्।
स्रोत सामग्री पढ्दै गर्दा मलाई साँच्चै सोच्न बाध्य बनाएको एउटा कुरा के हो भने, हामी प्राय विकासलाई केवल वर्णन मात्र गर्छौँ नि।
हजुर, वर्णन गर्ने चलन छ।
जस्तै हामी भन्छौँ, बच्चाले 1 वर्षको उमेरमा हिँड्न थाल्यो वा उसले बोल्न सिक्यो। तर यो अध्ययनले स्पष्ट रूपमा भनेको छ कि केवल वर्णन गरेर मात्र विज्ञान पूर्ण हुँदैन।
अनुसन्धानकर्ताहरूले यो वर्णनलाई अझ गहिरो स्तरमा लगेर विभिन्न सामाजिक, सांस्कृतिक र जैविक पृष्ठभूमिबाट आएका व्यक्तिहरूबीच तुलना पनि गर्नुपर्छ। पाँचवटा रणनीतिक लक्ष्यमध्ये यो पनि एउटा हो नि।
हो, वर्णन र तुलना। र यो तुलना गर्ने प्रक्रियाले नै मनोविज्ञानलाई एउटा गम्भीर विज्ञान बनाउँछ। मानौ एउटा शान्त र सुरक्षित वातावरणमा हुर्किएको बच्चा र युद्धग्रस्त वा तनावपूर्ण वातावरणमा हुर्किएको बच्चाको विकासको गति एउटै हुन्छ त?
पक्कै हुँदैन। फरक परिवेशले फरक प्रभाव पार्छ नि।
एकदम। उनीहरूको संवेगात्मक विकासमा स्पष्ट भिन्नता देखिन्छ। जब हामी यस्ता भिन्नताहरूको तुलना गर्छौं, तब मात्र हामी किन र कसरी जस्ता प्रश्नहरूको व्याख्या गर्न सक्ने अवस्थामा पुग्छौं। कुनै बच्चामा विकासको गति किन ढिलो भयो भनेर स्थापित वैज्ञानिक नियमका आधारमा व्याख्या गर्न सकिन्छ।
तर सुन्नुहोस् न, यहाँनिर मलाई अलिकति दुविधा भयो है।
भन्नुहोस् न।
अध्ययनले विकासलाई वर्णन, तुलना र व्याख्या गर्ने कुरासम्म त एकदमै तार्किक लाग्छ मलाई। तर यसले त मानव विकासको भविष्यवाणी वा प्रिडिक्ट गर्ने कुरा पनि गरेको छ नि।
हजुर, भविष्यवाणीको कुरा छ।
यो सुन्दा अलि ज्योतिषशास्त्र जस्तो सुनिँदैन र? भन्नाले एउटा बच्चाको भविष्य वा उसको व्यवहार पछि गएर यस्तै हुन्छ भनेर गरिने यो भविष्यवाणी कसरी पूर्ण रूपमा वैज्ञानिक वा भरपर्दो हुन सक्छ? मलाई अलि पचेन यो कुरा।
बाहिरबाट सुन्दाखेरि यो ज्योतिषको भविष्यवाणी जस्तै लागे पनि खासमा यसको भित्री संयन्त्र पूर्ण रूपमा तथ्याङ्क र विज्ञानमा आधारित छ।
भनेपछि हावाको भरमा होइन?
होइन नि। यसलाई मौसमको भविष्यवाणीसँग तुलना गरेर हेरौँ न। मौसमविदहरूले हावाको चाप, बादलको गति र विगतका तथ्याङ्कहरू हेरेर भोलि पानी पर्ने सम्भावना कति छ भनेर पूर्वानुमान गर्छन् नि, होइन?
डाटा हेरेर गर्छन्।
उनीहरूले हावाको भरमा बोलेका त हुँदैनन्। विकासात्मक मनोविज्ञानमा पनि ठिक त्यही हुन्छ।
ए, अर्थात् उनीहरूले पहिले नै तयार पारिएका डाटा वा मानकहरू प्रयोग गर्छन्?
हो, अनुसन्धानकर्ताहरूले हजारौं बच्चाहरूको शारीरिक र मानसिक विकासको लामो समयसम्म अध्ययन गरेर एउटा विकासात्मक मानक तयार पारेका हुन्छन्, जसलाई डेभलपमेन्टल नर्म्स भनिन्छ। यो मानकले कुन उमेरमा सामान्यतया कस्तो विकास हुनुपर्छ भन्ने एउटा साझा रेखा कोर्छ। अब यदि कुनै एउटा शिशुको विकास त्यो मानक रेखाभन्दा धेरै फरक गतिमा भइरहेको छ वा कुनै असामान्य लक्षण देखिन्छ भने
मनोवैज्ञानिकहरूले अलर्ट गर्न सक्ने भए।
हजुर, उनीहरूले तथ्याङ्कीय पूर्वानुमानका आधारमा भविष्यवाणी गर्छन् कि भविष्यमा यो बच्चालाई कुन प्रकारको विकासात्मक वा मनोवैज्ञानिक सङ्कट आउन सक्छ।
ओहो, यसको मतलब यो भविष्यवाणीको अन्तिम उद्देश्य भनेको भविष्य बताउनु मात्र होइन रहेछ, तर त्यो भविष्यमा आउन सक्ने सम्भावित दुर्घटनालाई पहिले रोक्नु परेछ नि।
ठ्याक्कै त्यही हो।
स्रोत सामग्रीमा यसलाई प्रवरोधक हस्तक्षेप वा प्रिभेन्टेटिभ इन्टरभेन्सन भनिएको छ। जस्तै यदि एउटा बच्चामा भाषाको विकास समयमै भइरहेको छैन भने त्यो बच्चा पछि गएर विद्यालयमा कसरी पछाडि पर्न सक्छ भन्ने पूर्वानुमान गरेर समयमै स्पिच थेरापी वा अन्य मनोवैज्ञानिक हस्तक्षेप गर्न सकिन्छ।
हजुर,
यो त साँच्चै नै शक्तिशाली संयन्त्र पो रहेछ।
एकदमै शक्तिशाली छ र यो सम्पूर्ण प्रक्रियालाई शिक्षा, स्वास्थ्य र मनोचिकित्सा जस्ता विभिन्न क्षेत्रहरूसँग जोड्नु यो विज्ञानको अर्को महत्त्वपूर्ण लक्ष्य हो।
भनेको पाँचौं लक्ष्य।
हजुर, जब हामीले भविष्यवाणी गरेर समस्या पहिचान गर्छौं, तब त्यसको समाधानका लागि शिक्षक वा डाक्टरहरूलाई स्रोतपूर्ण बनाउनु आवश्यक हुन्छ नि त।
एकदम।
यी सबै कुराहरूलाई अझ व्यवस्थित र वैज्ञानिक बनाउनका लागि स्रोत सामग्रीले मनोविज्ञानको क्षेत्रमा यी हर्लकले दिएका मापदण्डहरूको गहिरो चर्चा पनि गरेको छ।
यहाँनिर कुरा साँच्चीकै चाखलाग्दो बन्छ है। हर्लकले विकासात्मक मनोविज्ञानलाई व्यक्तिगत भोगाईबाट विश्वव्यापी मानव प्रकृतिमा बदल्न केही निश्चित छवटा मापदण्डहरू तोकेकी छन् नि।
हजुर, छवटा छन्।
यो कुरा पढ्दै गर्दा मलाई फेरि एउटा एनालोजी याद आयो, एउटा कम्प्युटरको सफ्टवेयर बगको एनालोजी।
ए, कस्तो खालको?
मानौ न, मेरो कम्प्युटर अचानक क्र्यास भयो वा कुनै एउटा प्रोग्राम चलेन। अब मलाई जान्नु छ, यो बग वा समस्या मेरो मात्र कम्प्युटरमा आएको व्यक्तिगत समस्या हो कि यो पुरै अपरेटिङ सिस्टमकै सर्वव्यापी समस्या हो जसले संसारभरिका सबै कम्प्युटरलाई असर गरिरहेको छ। हर्लकका मापदण्डले ठ्याक्कै यही छुट्याउन मद्दत गर्छन् जस्तो लाग्यो मलाई। मानव व्यवहार वा विकासमा आएको परिवर्तन व्यक्तिको निजी कुरा हो कि विश्वव्यापी मानव जातिको हिस्सा हो भनेर।
यो एनालोजीले हर्लकको दृष्टिकोणलाई धेरै हदसम्म प्रष्ट पार्छ है।
यदि कुनै व्यक्तिमा कुनै विशिष्ट व्यवहार देखिन्छ भने त्यो उसको मात्र व्यक्तिगत स्वभाव हो कि एउटा निश्चित उमेर पार गरेपछि सबै मानिसमा देखिने साझा विशेषता हो?
हो, साझा हो कि होइन भनेर।
हर्लकको पहिलो मापदण्डले यही साझा विशेषताको खोजी गर्छ। यसले हामीलाई व्यक्तिविशेषको समस्यालाई मानव प्रकृतिको बृहत् चित्रसँग जोडेर हेर्न सिकाउँछ।
अनि यसमा परिवर्तनको समय वा टाइमिङको कुरा पनि जोडिएर आउँछ नि। जस्तै सफ्टवेयर कुन बेला क्र्यास भयो भन्ने कुराले समस्याको जरो पत्ता लगाउन मद्दत गरे जस्तै मानव विकासमा पनि कुन उमेरमा कस्तो परिवर्तन आउनुपर्ने थियो भन्ने कुरा निकै महत्त्वपूर्ण हुन्छ।
एकदम। यो समय वा टाइमिङको कुराले नै विकासात्मक मनोविज्ञानमा ढिलाइ पहिचान गर्न सम्भव बनाएको हो।
ढिलाइ भन्नाले?
यदि कुनै निश्चित उमेरमा आउनुपर्ने शारीरिक वा मानसिक परिपक्वता आएन भने हामी त्यसलाई विकासात्मक ढिलाइ भन्छौँ, डेभलपमेन्टल डिले। तर यहाँ सबैभन्दा गहिरो र जटिल प्रश्न हर्लकको अर्को मापदण्डले उठाउँछ, त्यो परिवर्तन वा ढिलाइको कारक के हो त?
हो, स्रोत सामग्रीमा पनि यो कुरालाई एकदमै जोड दिएको छ। त्यो कारक जैविक परिपक्वताले गर्दा भएको हो कि वातावरणीय प्रभावले गर्दा? यो त अघिकै एनालोजीमा भन्दा त्यो कम्प्युटरको खराबी हार्डवेयर बिग्रिएर भएको हो कि बाहिरबाट भाइरस पसेर सफ्टवेयर करप्ट भएको हो भनेर छुट्याउनु जस्तै भयो नि, होइन र?
हो नि। र अनुसन्धानकर्ताहरूका लागि यो छुट्याउनु सबैभन्दा ठूलो चुनौती र उपलब्धि दुवै हो।
कसरी नि?
मानौ एउटा बच्चामा चरम चिन्ता वा एङ्जाइटी देखियो। अब यो अनुसन्धान गर्नुपर्छ कि त्यो चिन्ता उसको वंशाणुगत वा जैविक संरचना, तपाईँले भन्नुभएको जस्तै हार्डवेयर, त्यहाँबाट आएको हो वा उसको घरको तनावपूर्ण वातावरण अर्थात् सफ्टवेयर वा भाइरसले गर्दा उब्जिएको हो।
ए, भनेपछि त्यो दुईटा कुरा छुट्याउनु पर्यो।
हजुर, धेरैजसो अवस्थामा यो दुवैको अन्तर्क्रियाबाट हुन्छ फेरि। र यही कारकहरू छुट्याउन सक्ने क्षमताले नै विकासात्मक मनोविज्ञानलाई एउटा मापनयोग्य विज्ञानको रूपमा स्थापित गरेको छ।
यी मापदण्डहरूले, ती परिवर्तनहरूले व्यक्तिको समग्र व्यवहारमा कस्तो प्रभाव पार्छन् र भविष्यमा कस्तो असर गर्छन् भन्ने कुराको वैज्ञानिक निक्र्योल गर्छन्। तर यहाँनिर मलाई अर्को एउटा कुराले अलि सोचमग्न बनायो है।
के कुराले?
स्रोत सामग्रीले एउटा अन्तर्विषयगत समन्वयको कुरा गम्भीर रूपमा उठाएको छ। विकासात्मक मनोविज्ञान यति व्यापक छ कि यसले एक्लै काम गर्नै सक्दैन।
हजुर, एक्लै सम्भव छैन।
यसले प्राणीशास्त्र, समाजशास्त्र, मानवशास्त्र र इतिहास जस्ता अन्य विज्ञानहरूसँग समन्वय गर्नुपर्छ भनिएको छ नि।
हो, मानव जीवन यति जटिल छ कि कुनै एउटा मात्र लेन्सबाट हेरेर यसको पूर्ण चित्र देख्न सकिँदैन।
त्यसो भए के यसको अर्थ मनोवैज्ञानिकहरू आफैमा अपूर्ण छन् भन्ने हो त? मेरो प्रश्न के हो भने के उनीहरू अन्य विज्ञानको डाटा सङ्कलन गर्ने एउटा एग्रिगेटर मात्र हुन् त? प्राणीशास्त्रले जैविक कुरा दिन्छ, समाजशास्त्रले सामाजिक कुरा दिन्छ अनि मनोविज्ञानले त्यसलाई जोड्ने काम मात्र गर्छ।
अब यसलाई कमजोरी वा परनिर्भरताको रूपमा बुझ्नु हुँदैन है।
ए, त्यसो होइन।
होइन नि, बरु यसलाई एउटा रणनीतिक एकीकरणको रूपमा हेर्नुपर्छ, इन्टिग्रेसन हो यो। तपाईँले अघि हार्डवेयर र सफ्टवेयरको कुरा गर्नुभयो नि। विकास कसरी हुन्छ, स्नायु प्रणाली कसरी बन्छ भन्ने कुरा प्राणीशास्त्रले बताउँछ। तर त्यो मस्तिष्क वा हार्डवेयरले काम गर्ने वातावरण, भनौँ न अपरेटिङ सिस्टम, कसले दिन्छ त?
त्यो त समाजशास्त्र र इतिहासले दिन्छ पक्कै पनि। अर्थात् मानिस कुन सांस्कृतिक परिवेशमा जन्मियो र हुर्कियो भन्ने कुरा।
हो, मानौ एउटा बच्चाको जैविक विकास एकदमै स्वस्थ छ, तर ऊ जुन समाजमा हुर्किरहेको छ त्यहाँ पोषणको कमी छ वा शिक्षाको पहुँच छैन भने उसको मनोवैज्ञानिक विकास पूर्ण हुन सक्छ त?
सक्दैन।
कुनै व्यक्तिको मनोवैज्ञानिक विकास बुझ्न ऊ कुन जैविक धरातलबाट आएको छ र कुन सामाजिक सांस्कृतिक निर्धारकहरूको बीचमा हुर्किएको छ, यी दुवै कुरा बुझ्न अनिवार्य हुन्छ। यी दुई पक्षको मिलन बिना एउटा मनोचिकित्सक वा शिक्षाविदले सही रूपमा समस्याको समाधान गर्न सक्दैन।
साँच्चै भन्ने हो भने यो त एउटा विशाल पजल जस्तै रहेछ, जहाँ हरेक विज्ञानले एउटा एउटा टुक्रा ल्याएर जोड्छन् र अन्त्यमा मानव जीवनको पूर्ण तस्बिर बन्छ।
एकदम।
यी सबै कुरालाई हेर्दा एउटा कुरा के प्रष्ट हुन्छ भने विकासात्मक मनोविज्ञान केवल उमेर बढ्दा आउने परिवर्तनहरूको रेकर्ड राख्ने खाता मात्र पक्कै होइन।
होइन नि।
यो त गर्भावस्थादेखि वृद्धावस्थासम्मको लामो यात्रालाई सुरक्षित बनाउने एउटा सन्तुलित र वैज्ञानिक मार्गदर्शक पो रहेछ। यसले विकासका क्रममा आउने अवरोधहरूलाई हटाउन र ती विकासात्मक खाडलहरूलाई पूर्ण निर्णायक भूमिका खेल्छ।
र यसैको मद्दतले विद्यालय, समाज र परिवारले आफ्ना बालबालिकाहरूको मात्र नभई वयस्क र वृद्ध वृद्धाहरूको समेत मानसिक र संवेगात्मक स्वास्थ्य सुनिश्चित गर्न सक्छन्। एउटा सचेत र प्रगतिशील समाज निर्माण गर्न यो ज्ञान साँच्चै अपरिहार्य छ।
आजको यो गहिरो विश्लेषणबाट हामीले निकै महत्त्वपूर्ण कुराहरू सिक्यौँ जस्तो लाग्छ। हामीले मानव मनको एक्सरे निकाल्ने तरिकाहरू बुझ्यौँ, तर यो सब कुरा गर्दै गर्दा मेरो दिमागमा एउटा निकै उत्तेजक प्रश्न खेलिरहेको छ है, जसले सायद यो पुरै विज्ञानको जगलाई नै हल्लाउन सक्छ कि जस्तो लाग्छ मलाई त।
ओहो, त्यस्तो कस्तो प्रश्न हो?
सुन्नुहोस् है त, स्रोत सामग्रीले एकदमै स्पष्ट पारेको छ कि मानव विकासमा समाजशास्त्र र इतिहासले सामाजिक सांस्कृतिक निर्धारकका रूपमा गहिरो प्रभाव पार्छन्।
हजुर, पार्छन्।
अर्थात् हाम्रो अपरेटिङ सिस्टम हाम्रो इतिहास, हाम्रो समाजले बनाउँछ अनि यिनै ऐतिहासिक तथ्याङ्क र मानकका आधारमा मनोविज्ञानले भावी विकासको भविष्यवाणी गर्छ। तर आजको युगलाई हेर्नुहोस् त। आज हाम्रो इतिहास, हाम्रो समाज, हाम्रो हुर्काइको तरिका डिजिटल र प्राविधिक क्रान्तिका कारण रातारात, भनौँ न अभूतपूर्व रूपमा परिवर्तन भइरहेको छ।
यो निकै गम्भीर पाटो उठाउनुभयो तपाईँले। आजका बालबालिकाहरूले संसारलाई जसरी अनुभव गरिरहेका छन् नि, त्यो विगतका कुनै पनि पुस्ताको भन्दा पूर्ण रूपमा फरक छ।
हो नि।
उनीहरूको स्क्रिन टाइम, सामाजिक सञ्जाल, आर्टिफिसियल इन्टेलिजेन्स, यी सबैले हाम्रो समाजको संरचना र मस्तिष्कको वायरिङलाई नै बदल्दैछन्।
अनि मेरो प्रश्न ठ्याक्कै यहीँनिर आउँछ के ऐतिहासिक रूपमा हेर्दा सामाजिक मानकहरू सयौं वर्षसम्म स्थिर रहन्थे नि त।
हजुर।
जस्तै सन् 1920मा जन्मेको एउटा 5 वर्षको बच्चा र सन् 1980मा जन्मेको बच्चाको आधारभूत सामाजिक अपेक्षा र हुर्काइमा त्यति धेरै ठूलो भिन्नता थिएन।
थिएन।
तर आज एउटा आइप्याड हातमा लिएर हुर्किरहेको 5 वर्षको बच्चाको कग्निटिभ वा बौद्धिक वातावरण त पुरै फरक छ नि। त्यसो भए के यो प्राविधिक सुनामीले गर्दा आउने पुस्ताका लागि हामीले आजसम्म मानेका र प्रयोग गर्दै आएका ती विकासात्मक मानकहरू पूर्ण रूपमा अप्रासङ्गिक त हुने छैनन्?
यो साँच्चै नै घोरिनुपर्ने र अनुसन्धानको नयाँ ढोका खोल्ने प्रश्न हो। यदि हाम्रो अपरेटिङ सिस्टम नै रातारात अपडेट भइरहेको छ भने
पुराना मानकले त काम नगर्नुपर्ने हो।
त्यही त, पुराना सफ्टवेयर वा मानकहरूले नयाँ समस्याहरूलाई सही रूपमा निदान गर्न नसक्ने सम्भावना एकदमै प्रबल हुन्छ।
त्यही त नि, के हामीले एउटा बच्चाको ध्यान केन्द्रित गर्ने क्षमता वा उसको सामाजिक अन्तर्क्रिया नाप्न अझै पनि त्यही 50 वर्ष पुरानो मानक प्रयोग गरिरहेका छौँ? के हामी नयाँ अपरेटिङ सिस्टममा चलिरहेका बच्चाहरूलाई पुरानो मानकको चस्माले हेरेर विकासात्मक ढिलाइ वा समस्याग्रस्त भन्दै गलत रोगको निदान त गरिरहेका छौँ?
यो विकासात्मक मनोविज्ञानको अबको सबैभन्दा ठूलो चुनौती हो, किनभने एकातिर मानव शरीरको जैविक विकास अर्थात् हार्डवेयर लाखौं वर्षदेखिको इभोल्युसनले सेट गरेको गतिमा बिस्तारै अघि बढिरहेको छ।
अँ, त्यो त सुस्त छ।
हो, तर अर्कोतिर हाम्रो वातावरण वा सफ्टवेयर हरेक 5 वर्षमा पुरै परिवर्तन भइरहेको छ। हार्डवेयर र सफ्टवेयरको यो असन्तुलनले मानव मनोविज्ञानमा कस्तो असर गर्छ अनि योलाई नाप्न के हामीले सबै मानकहरू शून्यबाटै नयाँ सिरामा लेख्नुपर्ने हो त? यो विषयमा वैज्ञानिकहरूले अहिले भर्खरै मात्र सोच्न थालेका छन्।
सुरुमा हामीले त्यो एक्सरे मसिनको कुरा गरेका थियौँ नि, जसले हड्डी भाँचिएको प्रष्ट देखाउँछ भनेर। विकासात्मक मनोविज्ञानले त्यो धमिलो पानीलाई धेरै हदसम्म सफा गर्ने र मानव मनको एक्सरे निकाल्ने प्रयास त गरेको छ, जसले गर्दा हामीले सम्भावित जोखिमहरूलाई प्रवर्धक हस्तक्षेप मार्फत टार्न सकौँ।
हजुर।
तर यो प्रविधिको आँधीले त्यो पानीलाई फेरि झन धेरै धमिलो बनाइदिने त होइन? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हामीले आफैभित्र र हाम्रो बदलिँदो समाजभित्र पक्कै खोज्नुपर्नेछ।
एकदमै सान्दर्भिक कुरा।
हामीले आज एउटा निकै महत्त्वपूर्ण प्राज्ञिक सामग्री मार्फत मानव विकासको यो रोचक, जटिल र निरन्तर चलिरहने यात्रालाई बुझ्ने प्रयास गरेका छौँ। यो जानकारीले पक्कै पनि हामीलाई आफू वरपरका मानिसहरू, बालबालिकाहरू र आफ्नै जीवनलाई पनि अझ गहिरेर हेर्न मद्दत गर्नेछ।
पक्कै पनि।
सिकाइको र नयाँ कुरा बुझ्ने यो भोकलाई सधैँ यसरी नै जीवित राख्नुहोला। अर्को पटक यस्तै कुनै रोचक र ज्ञानवर्धक विषयको गहिराईमा पुग्ने गरी फेरि भेट्नेछौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।